नमस्कार, कार्यक्रम बिजनेस संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम बिजनेस संवादमा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आज हामीले यस कार्यक्रम मार्फत भूकम्प गएको 6 वर्ष पुरा भइसकेको छ। 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएका विभिन्न पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको विषयमा र यसको मौलिकताको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्ने क्रममा यतिखेर हामीसँग हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ सम्पदा संरक्षणविद पूर्व प्रमुख राष्ट्रिय अभिलेखालय भिम प्रसाद नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद अप्सराजी।
आराम हुनुहुन्छ?
एकदम।
यहाँ चाहिँ एउटा पूर्व प्रमुख राष्ट्रिय अभिलेखालयको पनि हुनुहुन्छ होइन, सम्पदा संरक्षणविद पनि हुनुहुन्छ। त्यो नाताले मैले यहाँलाई सबैभन्दा पहिला प्रश्न गरेँ, भूकम्प 2072 सालमा गएको भूकम्प पनि 6 वर्ष पुरा भइसकेको छ, लगभग हामी 6.5 वर्षमा हिँडिरहेका छौँ यतिखेर। यतिखेर सम्पदा, यो पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कामहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, कसरी निहालिरहनु भएको छ?
धन्यवाद अप्सराजी। एकदम समसामयिक सम्पदा संरक्षणसँग सम्बन्धित समसामयिक प्रश्न राख्नुभयो यहाँले। यो विषयमा चाहिँ कुरा गर्दाखेरि हामी भूकम्प गएको बेला र त्यति बेलाको भूकम्पको क्षतिको सँग जोडेर यो विषयमा चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। र भूकम्पको क्षति स्मारकको बेलामा भूकम्पको क्षतिलाई हेर्दाखेरि चाहिँ मूलत तीन प्रकारको क्षति भएको थियो। एउटा चाहिँ टोटल्ली कोल्याप्स भएका थिए स्मारकहरू, अर्को चाहिँ पार्सियल्ली हेभी ड्यामेज भएका थिए र अर्को चाहिँ माइनर खालको क्षतिहरू, केही छाना खस्ने अथवा टुनाल खस्ने, झ्यालहरू खस्ने यस्तो खालको भएको थियो। र त्यो गर्दाखेरि त्यसरी हेर्दाखेरि चाहिँ सामान्य यो यस्तो भनौँ प्राकृतिक प्रकोपले सम्पदाहरूलाई क्षति पुर्याएपछि चाहिँ एउटा रिकभरी प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यो रिकभरी प्लानमा चाहिँ के एउटा सामान्य सिद्धान्त हो भने जुन टोटल्ली कोल्याप्स भएको मोनुमेन्ट्स हुन्छ त्यसलाई अलिकति पछि, अनि जो पार्सियल्ली ड्यामेज भएका मोनुमेन्ट्सहरू हुन्छन्, आंशिक रूपमा भत्किएका हुन्छन्, तिनीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। बिहाइन्ड this idea चाहिँ मूल कुरो के हो भने टोटल्ली कोल्याप्स भएको भइ नै सक्यो, तर आंशिक रूपमा कोल्याप्स भएको चाहिँ सर्टेन तत्त्वहरू, त्यहाँ संरचनाका भागहरू अथवा त्यसका इलिमेन्ट्सहरू अथवा त्यसका पार्ट्सहरू बाँकी रहिरहेका हुन्छन् र इमिडिएटली त्यसलाई एड्रेस गर्न सकियो भने त्यो कमसेकम बाँकी रहेको भाग बचाउन सकिन्छ र त्यसको मौलिकता कायमै रहन्छ। यदि तत्काल त्यो पार्सियल्ली ड्यामेजलाई चाहिँ एड्रेस गरिएन भने थप क्षति भएर त्यो अरू बचेकाहरूलाई पनि क्षति पुग्ने हुन्छ। त्यसकारण अब यो सैद्धान्तिक पृष्ठभूमिमा हेर्दा भूकम्प गएपछिको ओभरअल सिनारियोलाई जो विभिन्न निकायहरू यो काममा जिम्मेवार थिए उनीहरूले गरेकोलाई चाहिँ नि हेर्दाखेरि केही मात्रामा पार्सियललाई न्यून प्राथमिकता दिएको महसुस भयो भने टोटल्ली कोल्याप्स भएकोलाई चाहिँ बढी प्राथमिकता दिएको जस्तो देखियो। त्यसकारण अहिलेको जो हाम्रो रिकभरी प्लान अनुसार अथवा त्यो रिकभरी प्लान बनाएर गर्नुपर्नेमा एउटा त्यहाँनिर चाहिँ हामी एउटा भनौँ भूकम्प पछिको क्षतिमा एज ए रिजल्ट के भयो भने पहिलो प्राथमिकता पार्सियल्ली ड्यामेजलाई नदिँदाखेरि चाहिँ त्यो पार्सियल्ली ड्यामेज भएकाहरू थप क्षति भएर कतिपय त कोल्याप्स नै भए, जबकि तत्कालै त्यसलाई एड्रेस गर्न सकिएको भए तिनीहरूको थुप्रो भागहरू बचाउन सकिन्थ्यो।
यो किन गरिएन खासमा?
यो चाहिँ अब एउटा यसका दुईटा कारणहरू हुन सक्छन्। एउटा कारण चाहिँ के हो भने टोटल्ली कोल्याप्स भएको मोनुमेन्ट्सहरू, पूर्ण रूपमा भत्किएको मोनुमेन्ट्सलाई काम गर्न सजिलो भयो। कारण कसरी भने हामीकोमा चाहिँ ठेक्कापट्टाद्वारा गर्नको लागि चाहिँ त्यो सोझै चाहिँ टेन्डर कल गर्यो, दियो, इस्टिमेट बनायो आदि पुनर्निर्माण गर्ने जस्तो भयो। त्यसलाई चाहिँ नि धेरै रिसर्च अथवा चाहिँ नि अनुसन्धान ओरिएन्टेड कामको जरुरी भएन। मान्छे के अरे काम गर्ने निकायलाई त्यो चाहिँ सजिलोको रूपमा लिए भने पार्सियल्ली ड्यामेजको चाहिँ के भयो भने त्यसमा चाहिँ टेक्निकल्ली धेरै कुराहरू हेर्नुपर्ने, कुन भाग खसेको थियो त्यसलाई जतनसँग चाहिँ नि गर्नुपर्ने, अनि त्यो जुन ड्यामेज भएको भाग थियो त्यसलाई चाहिँ नि के अरे सोही अनुसार मर्मत सम्भार गर्नुपर्ने, अनि त्यो पुरानो अलिकति मात्रै बिग्रिएको छ भने पनि त्यसलाई यथावत स्थानमा चाहिँ राख्नुपर्ने, त्यो कन्जर्भेसनको प्रिन्सिपल हो। भन्दा पार्सियल्ली ड्यामेजमा अलिकति टाइम पनि लाग्ने भयो र अलिकति त्यसमा चाहिँ नि बौद्धिक एक्सर्साइज अथवा प्रोफेसनल एक्सर्साइज पनि गर्नुपर्ने भयो भने टोटल्ली कोल्याप्समा चाहिँ पुनर्निर्माण गर्नुपर्ने, नयाँ बनाउने भएकोले त्यसमा ज्यादा अनुसन्धानमूलक र ज्यादा प्रोफेसनल एक्सर्साइज गर्नु परेन।
गर्नुपर्ने भएको भए।
त्यस कारणले गर्दाखेरि त्यो टोटल्ली कोल्याप्स भएकोमा ज्यादा चाहिँ दृष्टि गएको देखिन्छ।
जस्तो सम्पदा पुनर्निर्माणमा चाहिँ ढिलाइ भयो ढिलाइ भयो भन्ने कुराहरू पनि आइरहेछन्। जस्तो हामीले हिजै मात्रै पनि समाचार जुन हामीले हेऱ्यौँ होइन, पढ्यौँ, त्यसमा चाहिँ निजी घरहरू चाहिँ पूर्ण रूपमा चाहिँ लगभग सकिएको, पुनर्निर्माणको काम चाहिँ सकिएको भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन भनिरहेको छ। यसमा यो पुरातात्विक सम्पदामा चाहिँ ढिलाइ हुनुमा मैले अघि पनि क्वेसन गरेँ होइन, यो किन ढिलाइ भइरहेको छ र अहिलेसम्म यो पुरातात्विक विभागका अनुसार चाहिँ 60% मात्रै सम्पदा पुनर्निर्माण भइसकेको भनेपछि यो 6 वर्षको अवधिमा यो बढी हो अथवा यो ठिकै हो अथवा कम हो, के हो?
यो सोझो के अरे स्पष्ट रूपमा भन्दा ढिलो भएको हो, ढिलो भएकै हो। यसमा कुनै 6 वर्षको अवधि भनेको कम होइन। त्यसका चाहिँ 3-4 कारणहरू छन्। हामीले सुरुमा भूकम्प जाने बेलामा नै हामी विभिन्न फोरमहरूमा बोलाइएका थियौँ। अब कसरी यो कामलाई सुरु गर्ने, उठान गर्ने भन्ने क्रममा हामीले त्यति बेला पनि के भनेका थियौँ भने टोटल हाम्रो क्षति कति हो, क्षतिको मात्राको हिसाबमा हामीलाई चाहिँ अब पुनर्निर्माण अथवा चाहिँ रिहेबिलिटेसन गर्नको लागि चाहिँ त्यो क्षतिको प्रकृतिको आधारमा कति चाहिँ हामीलाई त्यो निर्माण सामग्रीहरूको आवश्यकता पर्ने हो। जस्तो भनौँ न के अरे 950को हाराहारीमा हामीलाई क्षति, हाम्रा स्मारकहरूलाई क्षति पुगेको थियो भने तिनीहरू चाहिँ क्षतिको प्रकृतिको आधारमा अघि मैले सुरुमै भने चाहिँ पार्सियल्ली ड्यामेज भएको अथवा त्योभन्दा पनि कम माइनर ड्यामेज भएको, टोटल्ली कोल्याप्स भएको, तिनीहरूलाई चाहिँ टोटल रिकभरी प्लान बनाउँदाखेरि हाम्रो चाहिँ टोटल ड्यामेज भएको सङ्ख्या यति हो, यसलाई चाहिँ नि टोटल के अरे संरक्षण गर्न, जीर्णोद्धार गर्न, पुनर्निर्माण गर्न चाहिने सामग्री काठ यति हो, इँटा यति हो, त्यसको निमित्त त्यो मेसनरी काम गर्नेहरू अथवा कार्भिङको काम गर्ने अथवा इँटाको काम गर्ने, अरू काम गर्ने हामीलाई दक्ष त्यो जनशक्ति चाहिने चाहिँ नि यति हो र हामीलाई त्यसको निमित्त टोटल चाहिने बजेट यति हो र त्यसमा थप अरू प्रोफेसनल आवश्यक भएको जुन विज्ञ दक्ष जनशक्ति हो यो चाहिने यति हो भनेर त्यो चाहिँ के अरे रिकभरी प्लान बनाउँदा नै हामी त्यो कुरामा क्लियर हुनुपर्थ्यो। टोटल ड्यामेज यति, मेटेरियल हामीलाई आवश्यक पर्ने यति, काठको काम गर्ने यति, इँटाको काम गर्ने यति हामीलाई चाहिँ आवश्यकता पर्छ, इन्क्लुडिङ पैसा कति रकम चाहिँ चाहिन्छ। यो यावत कुरोहरू चाहिँ त्यो रिकभरी प्लानमा पहिले नै तयार गरेर हामीले गर्न सकेनौँ।
तयार भएको थिएन।
भनौँ तयार यो हिसाबमा तयार गरिएन, यति सामग्री चाहिन्छ हो, सङ्ख्या भयो हामीसँग यतिवटा भत्किए, तर त्यो भत्किएको मध्येमा जस्तो कुन भत्किएको मोनुमेन्ट्सलाई कति जति कुन सामग्री चाहिन्थ्यो, काठ कति चाहिन्थ्यो, इँटा कति चाहिन्थ्यो आदि भन्ने कुरो पहिलो क्रममा चाहिँ नि त्यसमा हामी कन्फ्युजनमा रह्यौँ र पुरा टोटल त्यसको रिकभरी प्लान बनाउन सकेनौँ। नम्बर 1। नम्बर 2 चाहिँ के भयो भने यो यस्तो कुरो चाहिँ अहिलेको जेनेरेसनले पहिलोचोटि भोग्यो, यति ठुलो एकैचोटि भनौँ न अब के अरे 800-900 मोनुमेन्ट्सहरू अब एकैचोटि भत्किनु भनेको त यो त ठुलो दुर्घटना भयो, ठुलो कारण भयो।
दुर्घटना हो।
अनि त्यसले गर्दाखेरि चाहिँ कसरी सुरु गर्ने भन्नेमा पनि पहिलो 2-4 महिना त हामी त्यसै अल्मल्यौँ, अन्यलता भनौँ, how to start कि कसरी सुरु गर्ने, त्यसले पनि चाहिँ केही समय त्यो उसमा पनि लियो।
एउटा अन्यलता देखियो।
अनि अर्को एउटा कुरो चाहिँ नि यो ढिलो हुनुमा अर्को एउटा कुरो चाहिँ नि के पनि भयो भने अघि मैले भने मेटेरियलको उपलब्धताले पनि यसलाई काम गर्यो, पर्याप्त सामग्रीहरू भएन। जस्तो हामी भनौँ न अत्यधिक मात्रामा हाम्रा मोनुमेन्ट्स काठमाडौँ केन्द्रित मोनुमेन्ट्सको कुरो गर्ने हो भने ज्यादातर काठको प्रयोग भएका मोनुमेन्ट्सहरू छन् भन्दाखेरि त्यो काठ पनि सर्टेन क्वालिटीको सिजन भएको त्यस्तो खालको क्वालिटीको काठहरू पर्याप्त मात्रामा उपलब्ध हुन सकेन। एउटा त्यो पनि भन्यो। भनौँ अरू निर्माण सामग्री अरू जो जो आवश्यक पर्थ्यो त्यो पनि भनौँ ढुङ्गाले बनेका कतिलाई त्यो पनि हुन सकेन होला, एउटा त्यो कुरोले पनि रह्यो। अनि अर्को चाहिँ हाम्रो ब्युरोक्रेटिक प्रोसिड्योरहरू जुन छ त्यसले पनि यसलाई काम गर्यो, त्यसलाई ढिलो हुनमा काम गर्यो। जस्तो म यहाँलाई भनौँ के अरे त्यो पार्सियल ड्यामेज भएको मोनुमेन्ट्सले त नेपाल सरकारको बजेट पर्खिँदैन नि, भूकम्पले पनि बजेट पर्खिँदैन, त्यसले पनि बजेट पर्खिँदैन भन्दाखेरि हाम्रो पहिले नै पूर्व तयारी जो हो नि, जसरी चाहिँ कुनै यस्तो मनोमानवीय क्षति हुन आँट्यो भने चाहिँ नि एउटा अथवा कुनै प्राकृतिक प्रकोप पछिको जुन तयारी हुन्छ नि, प्रिपेयर्डनेस, पूर्व तयारी, जसरी मान्छेलाई कुनै त्यस्तो प्रकारको क्षति हुन आँट्यो अथवा भयो कुनै एकछिनको लागि अहिले भनौँ न के अरे यही चाहिँ नि कोभिड-19कै सन्दर्भको कुरो हेर्नु, हामी तयारीको कुरो गरिरहेछौँ नि त।
पर्खिँदैन। हो।
अब थर्ड चाहिँ नि आउन आँट्यो अरे हाम्रो तयारी के त, कुन स्टेजमा छौँ त हामी भन्दाखेरि हेरिटेज कन्जर्भेसनको क्रममा पनि यस्तो अवस्थामा तयारीको ठुलो महत्त्व हुन्छ।
के त?
तयारी भनौँ यो भइहाल्यो भने, हुन गयो भने हाम्रो तयारी के त भन्दाखेरि त्यो तयारी हामी शून्यमा छँदै नै थिएन। भनौँ के अरे एउटा सामान्य एक्जाम्पल दिउँ कि अब एउटा मोनुमेन्ट्स चाहिँ भत्कियो, मोनुमेन्ट्स भत्किएपछि जस्तो हनुमान ढोका, पाटन दरबार, भक्तपुर दरबार यिनीहरू त कस्तो खालको भयो भने ग्रुप अफ the monuments एकैचोटि भत्किए। एउटा मोनुमेन्ट्स भत्किएको पनि ती मिसियो, अर्को भत्किएको पनि ती एकै ठाउँमा मिसियो भन्दाखेरि यस्तो अवस्थामा के हुन्छ त? तत्काल भूकम्प गयो अथवा यस्तो चाहिँ प्राकृतिक प्रकोपले क्षति पुग्न आँट्यो, पुग्छ, पुग्ने निश्चित थियो, किनभने हामी सेस्मिक रिजनमा छौँ, भूकम्प गइरहन्छ। अब 100 वर्षको अन्तरालमा अहिले त झनै 70-80 वर्षको, 90 सालमा गएको, 70मा गयो भनेपछि त 70-80 वर्षको अन्तरालमा गयो, यो गइरहेको छ भन्दाखेरि त्यो पूर्व तयारी हामीकोमा शून्य रह्यो र अहिले पनि शून्य छ।
हजुर, जस्तो अब यसमा चाहिँ यो ढिलाइ हुनुमा चाहिँ अलिकति यो 6 वर्षको अवधिमा नेतृत्व पनि फेरिरहनु पर्ने, फेरिरहे नि, त्यो कारणले पनि अलिकति सहयोग पुग्या हो।
नेतृत्व फेरि म चाहिँ त्यसलाई त्यति मान्दिनँ, किनभने त्यो एउटा ब्युरोक्रेटिक प्रोसेसमा गइरहने कुरो हो। हाकिम जो आओस्, एकाउन्टेन्ट जो आओस्, त्यो जो आए पनि त्यो त एउटा रिकभरी प्लान अलरेडी सेट छ भनेदेखि त यो वर्ष यो गर्ने भइसकेको प्लानमा चाहिँ नि त त्यो हाकिम फेरिएर अथवा त्यहाँको ऊ फेरिएर त्यसले चाहिँ त्यति ठुलो तात्विक प्रभाव चाहिँ पार्दैन।
तर हामीले त्यो देखिरहेका छैनौँ। जस्तो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि धेरै सिओहरू फेरिनु भयो होइन यो अवधिमा, जसले गर्दाखेरि चाहिँ अब भर्खरै मात्रै चाहिँ अब आफ्नो घरमा बस्न पाएको जुन समाचारहरू हामीले सुनेका छौँ, यो अलिकति छाप त पर्छ नि होइन र?
त्यो प्लानिङको प्रोसेसमा चाहिँ प्रभाव चाहिँ पर्छ, किनभने त्यही प्रयोजनको निमित्त स्थापित भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटा भनौँ न उसलाई भूकम्प गएपछिको झन्डै एक वर्षपछिको हाराहारीमा मात्रै चाहिँ त्यसले केही काम गर्न अथवा प्रोसेसमा जाने ऊ भयो, नेतृत्वले आफ्नो योजना बनाउन सकेन, कुन प्लानमा म जाँदैछु भन्ने कुरोको क्लियर भएन, त्यसले असर चाहिँ डेफिनेटली गर्यो।
जस्तो एउटा नेतृत्वले योजना बनाएर अर्को नेतृत्व आउने बित्तिकै फेरि चेन्ज गर्ने त्यस्तो त्यो पनि परम्परा छ नि।
त्यो चाहिँ यसो हुने रहेछ। हाम्रो अनुभवले के देखायो भने जुन काम गर्ने के अरे काम गर्ने त्यो प्लानिङ गर्ने जुन प्रोसेसहरू हुन्छ, त्यो प्लानिङ गर्ने प्रोसेस र त्यो चाहिँ म अब यसलाई यो डाइरेक्सनमा लिएर जान्छु भन्ने र एउटा सिइओले एउटा चाहिँ नि जुन प्लान गरेको हुन्छ, म अबको यो अवधिमा यसरी यो इस्युलाई एड्रेस गर्छु भनेर जुन प्लान गरिरहेको हुन्छ, त्यसमा चाहिँ सर्टेन अर्को मान्छे आइसकेपछि त्यो भिजनमा चाहिँ केही फरक परेको हामीले पनि महसुस गऱ्यौँ। त्यसले पनि केही ढिलो भएको चाहिँ हो, तर मेजर ढिलो चाहिँ त्यसले भन्दा यो चाहिँ म चाहिँ के मान्छु भने यिनीहरू भनेको चाहिँ निरन्तर चलिरहने प्रक्रिया हुन् क्या, निरन्तर चलिरहने प्रक्रिया हो। नीति नियमको क्रममा चाहिँ यहाँले भनेको अप्सराजीले भनेको सही हो कि के अरे अरू संस्थाको नीति नियममा यसले तात्विक प्रभाव पारेन। जो पर्मानेन्ट इन्स्टिट्युसनहरू थिए, पुरातत्व विभाग अथवा नगरपालिकाहरू, पशुपति विकास कोष, यिनीहरूको एउटा पर्मानेन्ट इन्स्टिट्युसन भएकोले अलरेडी सेटअप छ प्रोग्राम, त्यहीभित्र छिराउने भएकोले त्यति तात्विक अन्तर परेन। तर यो के अरे एनआरएको चिफहरू फेरिँदाखेरि त्यसले त्यो प्लानिङ गर्ने प्रोसेसमा चाहिँ यसले केही चाहिँ गरेको कुरो हो, त्यो कुरो स्वीकार्छौँ हामी।
हजुर, जस्तो पुरातात्विक विभागका अनुसार चाहिँ अहिलेसम्म 60% मात्रै सम्पदाहरूको पुनर्निर्माण भएको छ। यी सम्पदाहरूमा पनि मौलिकताको कुराहरू आइरहेको छ हैन, हामीले देखिरहेका छौँ हैन, भोगिरहेका छौँ, विवादहरू भइरहेका छन्। जस्तो रानी पोखरी पनि त्यही कारणले ढिला भयो हैन, काष्ठमण्डपकै कुरा आयो हैन। यो खासमा मौलिकतामा चाहिँ कतिको ध्यान दिएको पाउनु भएको छ, के छ?
यो चाहिँ अहिलेको सन्दर्भमा यस्तो समसामयिक प्रश्न सोध्नुभयो, त्यसको लागि चाहिँ नि यहाँलाई यो प्रोफेसनल प्रश्न सोधेकोमा चाहिँ अप्सराजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विषयमा हाम्रो पहिले नै के अरे भूकम्प गए पनि नगए पनि यो विषयमा चाहिँ हाम्रो पर्याप्त मात्रामा बहस नभइरहेको अवस्था छ। एउटा अझ यसलाई चाहिँ अर्को शब्दमा भन्ने हो भनेदेखि चाहिँ हेरिटेज कन्जर्भेसनको सन्दर्भमा चाहिँ सम्बन्धित निकाय, यो विषयसँग सम्बन्धित प्रोफेसनलहरूको बिचमा एउटा कन्सेप्ट क्लियर नभएको हो छ। कन्सेप्ट क्लियर भन्नुको मतलब चाहिँ के हो भने भनौँ हामीले एउटा चाहिँ सियर कन्सेप्ट, साझा अवधारणा, साझा कुरोहरूलाई चाहिँ नि बनाउन नसकेको अवस्था हो। जस्तो यो चाहिँ कहाँबाट उठान गर्नुपर्ने हुन्छ त भन्दाखेरि हेरिटेज कन्जर्भेसनको कुरो गर्दा के को कन्जर्भेसन गर्ने, यसका तिन चारवटा प्रश्नभित्रको वरिपरि होल हेरिटेज कन्जर्भेसन घुमिरहेको हुन्छ कि। जस्तो चाहिँ के को कन्जर्भेसन गर्ने, किन कन्जर्भेसन गर्ने, कसले कन्जर्भेसन गर्ने, कसरी गर्ने, यी चारवटा प्रश्नको वरिपरि होल प्रोसेस घुमिरहेको हुन्छ। अब यो यहाँले सोधेको प्रश्न चाहिँ केसँग रिलेटेड छ भने दुईटा कुरोसँग रिलेटेड छ। के को कन्जर्भ गर्ने र कसरी गर्ने, त्यो दुईटा प्रश्नसँग रिलेटेड छ। अब के को कन्जर्भ गर्ने भन्दाखेरि एउटा हेरिटेजमा एउटा कुनै स्मारकमा त्यसमा चाहिँ सर्टेन भेल्युहरू निहित हुन्छ, महत्त्व। जस्तो हामी चाहिँ त्यसलाई बुझ्नको लागि चाहिँ के भन्छौँ भने कुनै पनि मोनुमेन्ट्सको त्यसको चाहिँ अथेन्टिसिटीको कन्जर्भेसन गर्ने भन्छौँ, भनेको आधिकारिकता अथवा मौलिकताको संरक्षण गर्ने भन्छौँ हामी। अब त्यो मौलिकता र आधिकारिकता भनेको के हो त भन्दाखेरि त्यो मोनुमेन्ट्स सिर्जना हुँदा, त्यो बन्दा त्यहाँ चाहिँ नि तिन चारवटा कुरोले काम गरेको हुन्छ। एउटा त्यहाँ डिजाइनको कुरो छ, त्यहाँ चाहिँ नि अर्को त्यहाँ मेटेरियलको कुरो छ त्यो बन्दाखेरि, अनि त्यसको ओभरअल चाहिँ नि त्यो आर्किटेक्चरल जो तपाईँ हामीले अगाडिबाट देख्दाखेरि वा कति राम्रो भन्ने चाहिँ नि त्यो जुन एउटा एस्थेटिक्स भ्यालु छ नि त्यो मोनुमेन्ट्सको, त्यो भयो भन्दा तिन चारवटा कुराहरू चाहिँ नि त्यसमा, अथवा authenticity in design, authenticity in material, authenticity in landscaping, authenticity in setting भन्छ क्या यो यसको प्रिन्सिपलमा चाहिँ। भन्दाखेरि त्यसको चाहिँ महत्त्वपूर्ण प्रिजर्भ गर्नुपर्ने कुरो चाहिँ के रहेछ त भन्दा यो अथेन्टिसिटीबाट जो विश्वव्यापी रूपमा स्वीकारिएको प्रिन्सिपल हो त्यसबाट चाहिँ ल्याउँदाखेरि चाहिँ के के कन्जर्भ गर्नुपर्ने रहेछ त भन्दा एउटा डिजाइन कन्जर्भ गर्नुपर्ने रहेछ, अर्को मेटेरियल कन्जर्भ गर्नुपर्ने रहेछ, अर्को सेटिङ चाहिँ कस्तो इन्भाइरोमेन्टमा छ त्यो कन्जर्भ गर्नुपर्ने रहेछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो यी सबै त हुँदै हुन्, अर्को चाहिँ त्यसको त्यो ओरिजिनल रूपमा के थियो त्यो जुन डिजाइन छ नि, वर्कम्यानसिप भन्छौँ हामी, त्यसको कलाकारिता, त्यसको शिल्पकारिता, त्यो कुन पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण भयो त भन्दा हाम्रा पूर्वजहरूको ज्ञानको प्रतीक हो त्यो, हाम्रो पूर्वजको ज्ञानको सिपको प्रतीक हो त्यो ज्ञान हो। भनौँ अहिले हामीलाई पुनर्निर्माण जीर्णोद्धार गर्नको लागि त पुरा विदेशी दाता गुहार्नु परेको छ। नेपाल सरकारको सम्पूर्ण बजेट लाउँदा पनि भूकम्पबाट के अरे क्षति पुर्याएका स्मारकहरू गर्न नसक्ने अवस्थामा छौँ। एउटा फाइनेन्सियल कारणले पनि हामीले 6 वर्षसम्म यो कुरो नसकिरहेका अवस्था छौँ भने हाम्रा पूर्वजहरूले त्यति ज्ञान सिप त्यो चाहिँ नि त्यो नलेज जुन छ, त्यो बनाउने जुन कलाकारिता छ, त्यसको संरक्षण सबैभन्दा महत्त्वपूर्ण कुरो भयो। हामीले पूर्वजबाट सिकेको, पूर्वजको ज्ञान, हाम्रो पुर्खाको ज्ञान, हाम्रो पुर्खाको नलेज, त्यो नै सम्पत्ति हो कि त्यो।
त्यसो भए हामीले सिकेका छैनौँ त, यो विवादले त देखाउँछ।
हामीले कम सिक्यौँ, सिक्दै नसिकेको भन्न चाहिँ मिलेन, तर कम सिक्यौँ। हामीले कम सिक्यौँ भनेको कुरो के हो भने जस्तो हामीले के सिक्यौँ त भन्दा धरहरा पुनर्निर्माण, के अरे म त्यसलाई धरहरा भन्दिनँ, एउटा कुनै टावर, एउटा नाउँ दिए हुन्छ त्यसलाई। हाम्रो जुन हिस्टोरिकल धरहरा हो, हेरिटेज हो, त्यो त उहाँ ठुटो परतिर बाँकी बसिरहेछ भन्दाखेरि अब हामीले के भन्यौँ त भन्दा धरहराको पुनर्निर्माण भन्यौँ हो, धरहराको पुनर्निर्माण भन्दै आयौँ।
हामीले त्यही भन्दै आइरहेका छौँ।
यो त चाहिँ अदालतमा मुद्दा हाल्ने हो भने चाहिँ अदालतले यो धरहराको पुनर्निर्माण होइन भनेर स्थापित गर्नुपर्छ। किन होइन नि, हाम्रो historically, architecturally, heritage point of भ्यूबाट कुरो गर्दा हाम्रो धरहरा फरक छ।
त्यसरी धरहराको रूपमा एउटा टावर ठडिरहँदा होइन, यहाँहरू सम्पदा संरक्षणविदहरू चाहिँ के हेरेर बस्नुभयो त?
यो चाहिँ कस्तो हुने रहेछ भने हामीले आफ्नो हाम्रो हैसियत पनि कतिसम्म हो यहाँले बुझेकै कुरो। हामीले भनेको हाम्रो भनेको फोरममा कुरो उठेको बेला अथवा लेखको मार्फत अथवा मिटिङको मार्फत अथवा बैठक छलफलको मार्फत विभिन्न कार्यक्रमहरूमा हुँदाखेरि हामीले चाहिँ ती कुराहरू यस्ता सैद्धान्तिक कुरो उठाउने मात्र हो, न हामीसँग पावर हुन्छ न हामी निर्णय गर्न सक्छौँ। त धरहराको सम्बन्धमा चाहिँ नि के थियो उपयुक्त भने के अरे अहिलेको हिस्टोरिकल धरहरालाई अन्यत्र पनि त्यस्तो चलन छ। भनेको मतलब त्यो चाहिँ यदि त्यही टेक्नोलोजी, त्यही मेटेरियल, त्यही प्रविधि प्रयोग गरेर पुनर्निर्माण गर्न सकिने अवस्थाको मोनुमेन्ट छ भने ठिक छ, होइन भनेदेखि चाहिँ नि टोटल्ली नयाँ सामग्री प्रयोग गरेर अर्को सिर्जना गरिन्छ भने त्यसलाई हेरिटेज भन्न सकिँदैन। त्यसकारण त्यति बेला एउटा कुन चाहिँ पत्रिकाले हो अहिले मलाई याद भएन, चाहिँ नि यो पब्लिकको ओपिनियन पनि जानेको खोजेको थियो कि एउटा क्वेसन उसले के राखेको थियो भने धरहराको नयाँ सामग्री प्रयोग गरेर पुनर्निर्माण गर्ने एउटा क्वेसन गर्नु हुन्छ कि हुँदैन, अर्को चाहिँ अहिलेकै त्यो धरहराको जुन बाँकी भाग छ त्यसलाई संरक्षण गरेर त्यो ओभरअल एरियालाई चाहिँ नेपालमा यो भूकम्पसँग रिलेटेड चाहिँ जुन म्यासेज दिने खालको हो त्यो खालको सङ्ग्रहालयमा कन्भर्ट गरेर अथवा त्योसँग सम्बन्धित भिजुअलाइजहरू चाहिँ देखाएर यो आदि गरेर त्यो भूकम्पपट्टि सचेत रहने खालको एउटा प्लेटफर्मको रूपमा डेभलप गर्ने कि भनेर ती दुईवटा विषयमा चाहिँ हुँदाखेरि अधिकांशले यो दोस्रो चाहिँ विकल्पलाई छानेका थिए। भन्दा अब नेपाल सरकारको निर्णय, त्यसमध्येमा पनि सरकारले निर्णय गरेर लागिसकेपछि हामीकोमा चाहिँ प्रोफेसनलहरूको बोलाइ पनि, प्रोफेसनलहरूको धारणा पनि कस्तो खालको छ भने समय परिवेश अनुसार बोलिदिने कि समय परिवेश अनुसार चाहिँ त्यो एउटा कतिपय निर्देशनमा पनि बोलिदिने, कतिपय चाहिँ भनौँ अब त्यो माथिको मान्छेहरूले के चाहन्छ त्यो भाव अनुसार बोलिदिने, त्यस्ता खालका प्रोफेसनलहरू पर्याप्त मात्रामा छन्।
बोलिदिने।
त्यसकारण त्यो हामीले नबोलेको होइन, हामीले बोलेको कुरो नसुनिएको हो यी यस्ता केसहरूमा। अझ यहाँ चाहिँ अर्को एउटा पनि जोड्नुपर्ने हुन्छ भन्दाखेरि अब अघिको प्रश्नसँग जुन थ्योरिटिकल कुरोमा अथवा चाहिँ कन्जर्भेसनको प्रिन्सिपल अनुसार चाहिँ भयो भएन भन्नका लागि मैले यो अथेन्टिसिटी भन्ने शब्द, मौलिकता, आधिकारिकता, प्रामाणिकता भन्ने शब्द यहाँलाई चाहिँ जोडेर त्यसका केही बुँदाहरू भने, मेटेरियलको, डिजाइनको, सेटिङको, वर्कम्यानसिपको आदिको बारेमा भने। भन्दाखेरि अब कन्जर्भेसन गर्ने मान्छेले, कन्जर्भेसन गर्ने इन्स्टिट्युसनले कुनै एउटालाई चाहिँ नि टोटल्ली भत्किएको मोनुमेन्ट छ अथवा पार्सियल्ली भएको छ भने अघि मैले भनेका चारवटा पाँचवटा पोइन्टमध्ये कुन चाहिँ गऱ्यौँ त हामीले? के मेटेरियलको कन्जर्भ गऱ्यौँ, के डिजाइनको कन्जर्भ गऱ्यौँ, अथवा चाहिँ नि त्यहाँ चाहिँ के अरे त्यो ओभरअल सेटिङको अथवा वर्कम्यानसिपको के को कन्जर्भ गऱ्यौँ त? हो, यी तिनवटा चारवटा प्रश्नहरूको उत्तर दिने सक्नेसम्म जब चाहिँ नि त्यो क्षमतावान इन्स्टिट्युसन अथवा क्षमतावान प्रोफेसनलहरू र प्रोफेसनलहरूको बोली सुनिने यस्तो खालको माहौल बन्दैन, यो कुरो चाहिँ नि के अरे भइ नै रहने हुन्छ र त्यो अब दुर्भाग्य भन्नुपर्छ हाम्रो सन्दर्भमा। र हामीकोमा सबैभन्दा ठुलो ल्याक रहे चाहिँ हेरिटेज कन्जर्भेसनमा हामीले एउटा सेयर कन्सेप्ट, साझा अवधारणा, कमन अवधारणा बनाउन नसकेकै हो। भूकम्प पछिको क्रममा यो कुरो चाहिँ नि टटकारो रूपमा अघि पछि पनि हुन्थे, यसो कुना काप्चामा हुन्थे, तर भूकम्प पछिले चाहिँ यसले टटकारो रूपमा देखा पर्यो। अब यहाँनिर अर्को चाहिँ सायद यहाँले सोध्नुहुन्छ होला, यो चाहिँ किन आयो भन्दाखेरि यसका चाहिँ पनि दुईटा पाटाहरू छन्। एउटा पाटो चाहिँ हाम्रोमा के भइदियो भने भूकम्पीय जोखिम एरिया, अनि हामीले के भनेर हाम्रा सम्पूर्ण दस्तावेज र चाहिँ एउटा गुरुमन्त्रको रूपमा घोकेर गयौँ भने भूकम्प प्रतिरोधी संरचना। अब के हो त्यो भूकम्प प्रतिरोधी संरचना? हेरिटेज कन्जर्भेसनको सन्दर्भमा कुरो गर्दाखेरि अथवा अरू संरचनाको पनि कुरो गर्दा सायद कुनै पनि त्यस्तो संरचना हुँदैन होला कि कति रेक्टरको सम्म गयो भूकम्प गयो भने कस्तो खालको चाहिँ के अरे संरचना बन्यो भने त्यसमा पनि टिक्ने भन्ने कुरो त्यो रेक्टर र त्यसको चाहिँ भूकम्पको कति रेक्टरको जान्छ र त्यसको मुभमेन्ट त्यो चाहिँ जुन चल्ने हुन्छ कुन हिसाबमा, यिनीहरूमा चाहिँ डिपेन्ड गर्ने कुराहरू भएको कारणले गर्दा हामी सुरुमै सरकारका दस्तावेजमै भूकम्प प्रतिरोधी संरचना बनाउने त्यो कुरो त स्मारक संरक्षणमा पनि लागू भयो। भन्दाखेरि अब हामीले के कुरो जान्यौँ, के कुरोमा चाहिँ हामीले हाम्रा टेक्निसियनहरूले के अरे चाहिँ प्रोभोक गरे अथवा त्यो कुरो वकालत गरे, बहस गरे त भन्दाखेरि हाम्रो ट्रेडिसनल संरचनाहरूमा जो हाम्रो चाहिँ आर्किटेक्चरल चाहिँ बनोट छ त्यो चाहिँ भूकम्प प्रतिरोधी क्षमता तिनीहरूमा कम छ र अब पनि त्यही पुरानो नै सामग्री प्रयोग गरेर एक्जाम्पलको लागि भनौँ न के अरे हामीलाई चाहिँ लोड बियरिङ सिस्टम के अरे भनौँ त्यो माटाको जोडाइले बनाएका हाम्रा संरचनाहरू हुन् भन्दा माटोको जोडाइले बनाएको संरचना चाहिँ यो भूकम्प प्रतिरोधी हुँदैन, यो चाहिँ अर्को भूकम्प आयो भने पुनः भत्किन्छ भन्ने कुरो सिम्पल भाषामा गर्दा हामीले सबैतिर तल ग्रासरुट लेभलदेखि लिएर नीति निर्मातासम्मलाई त्यही कुरो पढायौँ, त्यही कुरो घोक्यौँ। भन्दा अब के भयो त भन्दा चाहिँ त्यो माटोको जोडाइले बनाएको संरचना त अर्को त योभन्दा कम रेक्टरको आउँदा पनि भत्किने रहेछ भन्ने कुरो पढायौँ।
भत्किन्छ।
तर के कुरो चाहिँ पढायौँ भने त्यही माटोले जोडाएको के अरे पाँच तले मन्दिर उभिएकै छ, त्यही माटोले जोडेको पशुपति उभिएकै थियो, अथवा अरू थुप्रो, यो त मैले केही एक्जाम्पल मात्रै दिएँ। भन्दाखेरि हाम्रो ट्रेडिसनल टेक्नोलोजीमा पनि सेस्मिक रेसिस्टेन्ससँग सम्बन्धित प्रविधि नभएको होइन, त्यो सेस्मिक रेसिस्टेन्ट प्रविधि हाम्रो ट्रेडिसनल टेक्नोलोजीमा पनि नभएको होइन र त्यसलाई नै अझ मजबुत गरेर गर्दाखेरि यसलाई बचाउन सकिन्छ भन्ने बहसभन्दा पनि बढ्ता त्यसलाई चाहिँ सिमेन्टी र कङ्क्रिटको चाहिँ थुप्रो लगायो भने मात्रै त्यो बलियो हुन्छ भन्नेले भन्ने बोलीले चाहिँ नि जित्यो अथवा त्यसले चाहिँ नि डोमिनेट गरेको अवस्था रह्यो। त्यसले पनि हामी सैद्धान्तिक रूपमा फेल भयौँ। अर्को एउटा सायद यहाँको अर्को क्वेसन रेडी थियो होला, यसमा मेरो उत्तर अझै बाँकी छ। अर्को एउटा कुरो चाहिँ हामीले के कुरोमा पनि बहस गरेनौँ भने ट्रेडिसनल मेटेरियलको प्रयोग गर्दा र मोडर्न मेटेरियलको प्रयोग गर्दाखेरिको त्यसको एडभान्टेज र डिसएडभान्टेजको बारेमा पनि बहस गरेनौँ हामीले। जस्तो उदाहरणको लागि हाम्रो ट्रेडिसनल मेटेरियलमा हाम्रा यी जति पनि संरचनाहरू थिए तिनीहरू के कस्तो प्रविधिद्वारा बनेका छन् भने त्यो थिए भने तिनीहरू भत्किएपछि अथवा त्यसलाई क्षति पुगेपछि त्यही पहिलेको सामग्री मर्मत गरेर अथवा पुनः प्रयोग गरेर बनाउने प्रविधि हो हाम्रो। माटाको जोडाइमा बनेको हाम्रो पुरानो संरचनाहरू त्यो संरचना भत्किँदा त्यो माटो मात्रै त्यहाँबाट खेर जाला, इँटा टुक्रा मात्रै खेर जाला, नभए त्यही इँटा प्रयोग हुन्छ, सबै त्यही प्रयोग हुन्छ।
सबै त्यही प्रयोग हुन्छ।
अनि अर्को महत्त्वपूर्ण कुरो हाम्रा विज्ञहरूले के बुझाउन सकेनन् भने जस्तो भूकम्प गएको बेला हामी त भूकम्पको भुक्तभोगी भन्यौँ त हामीले देख्यौँ भन्दा पहिलो प्रायोरिटी त जहाँ जेसुकै भए पनि मान्छे बचाउनेमा जानु पर्यो होइन। यस्ता प्राकृतिक प्रकोप भएको बेलामा पहिलो प्रायोरिटी मान्छे बचाउने, अनि दोस्रोमा मात्रै पर्ला यिनीहरू अरू अरू कुराहरू त। भन्दा त्यति बेला चाहिँ जब माटोले बनेको संरचनाको भत्किएकोलाई त्यसलाई चाहिँ रेस्क्यु गर्दाखेरि जति छिटो हुन्थ्यो हामी चाहिँ कङ्क्रिटलाई कङ्क्रिट कटर खोज्न जानु पऱ्यो, कहाँ हो कहाँ हो, हामी कहाँ छ कि छैन भने त्यो जुन भत्किएको चाहिँ नि डेब्रिजहरू छ त्यसको कतिपय त यी युज हुनेवाला छ, त्यो पुरानो संरचनाको त्यसैमा युज हुन्छ भने कतिपय चाहिँ डिस्पोजल गर्नलाई पनि समस्या छैन, माटो हो, पुरानो काठ होला अथवा टुक्रा टुक्री होला भने अब त्यो के अरे मोडर्न कन्स्ट्रक्सनद्वारा चाहिँ बनाइएको फलाम र सिमेन्टीलाई एक त रेस्क्युको बेलाको के अरे कति ठुलो समस्या हुन्छ, अनि अर्को कुरो चाहिँ नि त्यसलाई चाहिँ पछि डिस्पोजल गर्ने चाहिँ सम्झनुहोस् त कहाँ लगेर फ्याँक्नु कङ्क्रिटको हो।
उहुँ, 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 अहँ, उहुँ, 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 हो। उहुँ,
यो ट्रेडिसनल टेक्नोलोजीको जुन एडभान्टेज हो, यो एडभान्टेजको बारेमा पनि हामीमा बहस भएन।
उहुँ,
एज ए रिजल्ट यी सारा के अरे यहाँले उठाएका चाहिँ सारा चाहिँ यी सैद्धान्तिक प्रश्नहरू, व्यवहारिक प्रश्नहरू र हाम्रा व्यवहारिक कमी कमजोरीहरू चाहिँ यसको वरिपरिमा घुमेर आयो।
यति जस्तो यति हुँदाहुँदै पनि होइन, जस्तो विज्ञहरूले पनि सुझाव दिँदा दिँदै विभिन्न विवादहरू हुँदाहुँदै पनि सरकारले चाहिँ खासमा यो मौलिकतामा चासो नदिनुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो हाम्रो म चाहिँ अक्सर भन्ने गर्छु कि हेरिटेजप्रतिको हाम्रो चाहिँ लो लेभल अफ अन्डरस्ट्यान्डिङ, कि हाम्रो बुझाइ जुन छ नि त्यो बुझाइको हाम्रो चाहिँ बुझाइको कमी, त्यो बुझाइको कमी, त्यसमा म आउँछु।
उहुँ, उहुँ। यो त मासिँदै जाने भयो नि अब त, होइन? उहुँ, उहुँ,
हाम्रो चाहिँ सबैभन्दा मूल कुरो चाहिँ बुझाइको कमी। अघि मैले भने नि त्यो हेरिटेजको के को कन्जर्भ गर्ने अनि कसरी कन्जर्भ गर्ने भन्ने जुन कुरो भने त्यो कुरोको शिक्षाको टोटल्ली अभाव।
उहुँ, उहुँ,
जस्तो के अरे नीति नियममा भएका पनि हाम्रो यही परिवेशका मान्छे नै हुन्, बाहिरबाट ल्याएको त होइन, यही परिवेशमा हुर्केको, यही परिवेशमा देखेको भन्दा हाम्रो शिक्षा प्रणाली चाहिँ के रह्यो के अरे हाम्रो सिस्टममा भने हेरिटेजको भ्यालु ओरिएन्टेड एजुकेसन सिस्टम छैन हाम्रो।
उहुँ, उहुँ, उहुँ,
हेरिटेजलाई भ्यालु गर्ने के, हेरिटेजको महत्त्व बुझ्ने, किन हेरिटेज संरक्षण गर्ने, हेरिटेजको भ्यालु के हो, यसको इमोसनल भ्यालु, यसको सेन्टिमेन्टल भ्यालु, यसको आर्ट भ्यालु, यसको आर्किटेक्चरल भ्यालु, अनि पछि आउँदै गएपछि यसको इकोनोमिक भ्यालु हो।
उहुँ, उहुँ। के हो? उहुँ, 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 उहुँ,
त्यो भ्यालुलाई बुझ्ने मान्छे न तल त्यो के भन्छ के अरे यो इम्प्लिमेन्टेसनमा भयो न नीति निर्माणमा भयो।
उहुँ, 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 उहुँ,
एज ए रिजल्ट के गर्ने भयो त, उसले जे बुझेको छ त्यही कुरो गर्ने भयो।
उहुँ,
अब भनौँ के अरे अघि कतिपयले चाहिँ नि त के अरे त्यो हाम्रो मैले अक्सर गरेर चाहिँ त्यो यो कुरोलाई टार्गेट गर्नलाई चाहिँ अब के अरे 20 वर्षपछि 25 वर्षपछि यदि चाहिँ हेरिटेजको कन्जर्भेसनको प्रिन्सिपल अनुसार गराउने हो भने अहिलेदेखि नै हाम्रो एजुकेसन सिस्टममा चाहिँ, किनभने उही हो नि त भोलि नेता हुने पनि, नीति निर्माण गराउने पनि, पुरातत्वको हाकिम पनि, नगरपालिकाको प्रमुख पनि, पशुपतिको प्रमुख पनि, लुम्बिनीको प्रमुख पनि हुने त यही हो, यही समाजबाट हुने हो भन्दाखेरि सबैभन्दा ठुलो कमजोर भनेको हाम्रा मान्छेहरूको चाहिँ हेरिटेजप्रतिको हेरिटेजको चाहिँ जुन भ्यालु हो त्यो बुझाइको कमीको कारणले यो भएको।
उहुँ, उहुँ, हो। उहुँ, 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 उहुँ,
त्यसलाई एउटै उत्तर पर्याप्त हुन्छ, यसमा मात्रै बहस चाहिँ लामो बहस गर्न सकिन्छ, तर एउटा सिम्पल यसको उत्तर चाहिँ यति मात्रै हो, हेरिटेजको भ्यालुको बारेको बुझाइको कमी नै अहिलेको इस्यु प्रब्लम हो।
अह, उहुँ, यही बुझाइको कमीले गर्दा होला नारायणहिटीमा पनि रेस्टुरेन्ट खोल्ने भन्ने जुन समाचारहरू आए होइन, पछिल्लो समय फेरि रोकिएको भन्ने होइन, यो बुझाइको कमीले नै भन्नुपर्छ।
अब त्यो र हेरिटेज कन्जर्भेसनको सन्दर्भ र नारायण हिटीको त्यो खोल्ने सन्दर्भ चाहिँ अलिक टाढा टाढाका विषयहरू भए होइन।
त्यो पनि एउटा हेरिटेजै हो नि नारायणहिटी दरबार।
हेरिटेज एकदम कुनै उनी रहेन, नारायण हिटी दरबार पनि हेरिटेजै हो, त्यहाँ डिस्प्लेमा रहेको वस्तुहरू पनि हेरिटेजै हो त्यो हुने।
उहुँ, अँ, अँ, उहुँ,
तर चाहिँ मैले अहिले हामीले उठाइरहेको इस्यु चाहिँ कोर इन्डिभिजुअल मोनुमेन्ट्सको कन्जर्भेसनसँग रिलेटेड प्रिन्सिपलको कुरो गरिरहेको हुँदा त्यो चाहिँ हामीकोमा यस्ता विवाद आउनु के अरे नारायण हिटीको अथवा ऊ त्यहाँ नारायण हिटीकै सन्दर्भमा पशुपतिको धर्मशालाको कुरो पनि पढाएको थिएँ अस्ति कता हो भन्दाखेरि यो चाहिँ हेरिटेज कन्जर्भेसन भन्दाखेरि अलिक स्लाइटली डिफरेन्ट हो, तर इन्डाइरेक्टली रिलेटेड टु the हेरिटेजको चाहिँ नि के अरे सेन्सिटिभिटीसँग जोडिने विषय हो।
उहुँ, अँ, अँ, related त त्यही हो। उहुँ, उहुँ,
तर पनि हेरिटेज कन्जर्भेसनको जुन कोर प्रिन्सिपल हो त्योसँग र यसलाई चाहिँ अलिकति दाँजेर हेर्न अलिक मिल्दैन होला।
उहुँ। हजुर, जस्तो कि अब सम्पदा पुनर्निर्माण गर्दाखेरि स्थानीय तहसँग र स्थानीयहरूसँग पनि समन्वय गर्नु पर्यो, विज्ञहरूसँग पनि समन्वय गर्नु पर्यो। यो समन्वय चाहिँ कतिको भएको देख्नुहुन्छ?
यो चाहिँ हामीले सुरुमा चाहिँ यो के अरे यो दुईटा कुरो चाहिँ सायद यहाँनिर सन्दर्भ मिल्छ जस्तो लाग्यो मलाई। के अरे हेरिटेजको कुरो गर्दाखेरि चाहे टान्जिबल हेरिटेज होस्, चाहे इन्टान्जिबल हेरिटेज, चाहे मूर्त होस् चाहे अमूर्त होस्, यो चाहिँ कस्तो भने के भन्छ भने ट्रु गार्जेन यथार्थमा त्यसको संरक्षक र अभिभावक भनेको लोकल कम्युनिटी हो। ऊ त्यसमा पूजा गर्छ, डे टु डे उसको नजिकै बसेको छ, त्यो उसले त्यसलाई पहिलेदेखि देखेको छ, उसले त्यसलाई युज गरेको छ, त्यसप्रति उसको अपनत्व छ, यो मेरो हो, मेरो पुर्खाले बनाएको, मसँग रिलेटेड छ भनेर जुन त्यो सेन्टिमेन्टल अट्याचमेन्ट त्यो लोकल कम्युनिटीको त्यो पर्टिकुलर कम्युनिटी के अरे मोनुमेन्ट्समा हुन्छ, त्यो बाहिरबाट गएको प्रोफेसनलहरूसँग कम हुन्छ, यसमा कुनै दुविधै छैन।
देखेको छ।
त्यसकारण अहिलेको अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ पनि के छ भने हेरिटेज कन्जर्भेसनमा के अरे लोकल कम्युनिटीहरू जो त्यो हेरिटेजको वरिपरि नै बस्छ, हेरिटेजलाई उपभोग गर्छ, हेरिटेजलाई प्रयोग गर्छ, हेरिटेजमा चाहिँ नि बिहान बेलुका पूजा गर्न जान्छ, त्यसकारण त्यसको संरक्षण व्यवस्थापनमा त्यो स्थानीय जनसमुदायको सहभागिता हुनुपर्छ भन्ने कुरोमा चाहिँ नि यो विश्वव्यापी एक्सेप्टेड प्रिन्सिपल हो। र अहिले पछिल्लो चरणमा त कम्युनिटी पार्टिसिपेसन भनेर के अरे बढ्दो रूपमा उठेको कुरो पनि हो। भूकम्प पछिको कुरो हेर्दाखेरि चाहिँ केही सीमित ठाउँमा लोकल कम्युनिटीहरू आए सीमितमा, तर मेजर मोनुमेन्ट्समा भने त्यति लोकल कम्युनिटीहरूको सहभागिता न्यून नै रह्यो। अथोरिटीहरू जो जो यसका जिम्मेवार हुन् उनीहरू नै हाबी भए र लोकल कम्युनिटीको सहभागिता कम मात्रामा नै देखा पर्यो। त्यो चाहिँ यथार्थ सत्य हो।
त्यो सहभागिता नहुनुलाई चाहिँ के भन्नु, कसरी हेर्नुहुन्छ यहाँले, किन भएन?
अब यो चाहिँ त्यसलाई चाहिँ अब के अरे यो चाहिँ वास्तवमा जो जो यो हेरिटेज कन्जर्भेसनको भनौँ लाई इम्प्लिमेन्ट गर्नेहरू हुन् उहाँहरूले ज्यादा चाहिँ यसको उत्तर उहाँहरूले दिनुपर्ने हो। तर पनि म चाहिँ यसमा के देख्छु भने त्यो अहिले पब्लिक पार्टिसिपेसनको क्रममा चाहिँ गभर्मेन्टले के अरे पब्लिकहरूले पनि कति बिहोर्नु पर्ने, सरकारले कति बिहोरिदिने, यस्तो खालको केही सर्टेन टेक्निकल कुराहरू त्यहाँ छन् क्या र त्यसले गर्दा पनि पब्लिकहरू सबै यो बिहोरेर त्यो नै गर्नेमा एउटा कुरो त्यो भएन जस्तो लाग्छ मलाई। अनि अर्को कुरो चाहिँ कतिपय ठाउँमा पब्लिकहरू स्वयं पनि अवेर भएर अघि मैले भने चाहिँ यो मेरो, यो हाम्रो, हामीसँग रिलेटेड छ भन्ने क्रममा कतिपय ठाउँमा पब्लिकहरू पनि त्यति उठेको आवाजहरू चाहिँ सुन्नमा आएन, भनौँ खोज्दै नआएको, गभर्मेन्टले तिमीलाई दायित्व दिन्छु भन्दै नगइरहेको, पब्लिक खोज्दै नआएको, त्यो अवस्थाले पनि कतिपयमा काम गर्यो। अनि एउटा एज ए प्रोफेसनल चाहिँ कम्युनिटी पार्टिसिपेसनमा गरिएका कतिपय कामहरूमा चाहिँ अब अहिले काष्ठमण्डपलाई छोडेर उसको चाहिँ आफ्नै खालको प्रक्रिया उयोहरू होला, कतिपयमा चाहिँ एउटा कस्तो हुन्छ भने अघि मैले हेरिटेज कन्जर्भेसनको आधिकारिकता मौलिकताको कुरो गरेँ नि, के अरे हो त्यो सन्दर्भमा चाहिँ लोकल लेभलहरूको अघि मैले इन्जिनियरहरूको अथवा चाहिँ नि त्यो प्रोफेसनलहरू केहीकोले बलियो बनाउनुपर्छ भन्ने भावनामा चाहिँ सबैभन्दा चाहिँ नि ज्यादा भावना स्थानीय जनताहरूमा, लोकल कम्युनिटीहरूमा पाइन्छ। भनेको मतलब यो मेरो बलियो बन्नु पर्यो। बलियोको अर्थ के हो उहाँहरूको बुझाइमा भन्दा पुरानो सामग्री प्रयोग नगरी नयाँ सामग्री प्रयोग गर्ने, अथवा हाम्रो प्रिन्सिपल्ली के हुन्छ भने एउटा बुट्टेदार काठको सर्टेन भाग चाहिँ पुनः प्रयोग गर्न सकिनेछ भने बाँकी बिग्रिएको भाग काटेर भए पनि त्यो पुरानो नै राख्नुपर्छ भन्ने हाम्रो प्रिन्सिपल हुन्छ। तर स्थानीयहरूको चाहना चाहिँ के हुन्छ भने त्यसलाई बलियो बनाउनको लागि त्यसको सट्टामा नयाँ नै प्रयोग गर्ने भन्ने हुन्छ चाहना। अहिलेसम्मको हाम्रो अनुभवले चाहिँ त्यो कुरो सकभर नयाँ पुरानो कुरोलाई प्रयोग गर्ने भन्ने प्रिन्सिपलको कुरो आउँछ। त्यो नै हेरिटेज हो, त्यो नै हेरिटेज हो।
हो।
हाम्रो लागि त के हो त भन्दा कि के अरे हाम्रो पूर्वजले बनाएर छोडेको भरे कलात्मक नहोस्, एउटा इँटा नै मानदेवको भेट्टाइयो भने पनि त्यो हाम्रो हेरिटेज। मल्लकालको चाहिँ नि बनाएको कुनै संरचनाको एउटा इँटा नै भयो भने त्यो हो हेरिटेज, कुनै काठको भाग भेट्यो भने त्यो हो हेरिटेज। तर त्यो अघि नै हामीकोमा चाहिँ नि शिक्षाको कमी छ, यो हेरिटेज शिक्षा है फेरि को कमी भएको कारणले गर्दाखेरि त्यो हेरिटेजको भेल्युको बुझाइ कम भएको कारणले गर्दा लोकल कम्युनिटीहरूसँगको हाम्रो चाहिँ नि जुन अनुभव छ त्यो चाहिँ नि नयाँ बनाउन चाहने, हो। त्यसले गर्दा पनि
तर रानी पोखरीको हकमा त विरोधै भयो नि होइन, स्थानीयहरूले पनि विरोध गरेका
रानी पोखरीको हकमा स्थानीय रानी पोखरीको केस चाहिँ अलिकति कन्जर्भेसनको प्रिन्सिपलसँग कुरो गर्दा अलिकति के भन्छ त्यति कन्भिन्सिङ केस रानी पोखरीको होइन। रानी पोखरीको बारेमा कुरा गर्दाखेरि चाहिँ रानी पोखरी स्वयंको हिस्ट्री बुझ्नु जरुरी हुन्छ है। रानी पोखरीको अब लिट्रेचरमा पाइए अनुसार के अरे अनुसार के ती भएकै अरू हिस्टोरिकल सोर्सेसको आधारमा पनि ओरिजिनल्ली रानी पोखरी बनाए प्रताप मल्लले है। अनि पछि भूकम्पमा भत्किएपछि 90 के अरे अझ कहाँ जुद्ध शमशेरको समयमा फेरि चाहिँ नि त्यसको भाग भत्किएर जुद्ध के अरे जङ्गबहादुरको समयमा पनि रानी पोखरीको पुनर्निर्माण भयो। अनि फेरि 90 सालपछि पनि रानी पोखरीको पुनर्निर्माण भयो। तपाईँ हामीले देखेको जुन रानी पोखरी हो त्यो रानी पोखरी भनेको 90 सालको भूकम्प पछिका पुनर्निर्माणका चरणको हो रानी पोखरी है।
हो।
भन्दा रानी पोखरीको हिस्ट्री के थियो भने प्रताप मल्लले बनाएको रानी पोखरीको जुन के अरे त्यो बालगोपालको मन्दिर हो, त्यो मन्दिरको प्रमाण हामीसँग थिएन। तर के भयो भने माधव सिंह थापा प्रधानमन्त्री भएको बेलामा चाहिँ के अरे सम्भवतः जर्मन के अरे अस्ट्रियातिरको राजकुमार, अहिले मलाई उसको नाउँ आएन, ऊ टोलीसहित यता सिलोन, भारत, नेपाल, तिब्बत हुँदै चाहिँ ऊ भ्रमणमा आयो। अनि आउँदाखेरि उसको समयमा त्यहाँ चाहिँ नि के अरे उसले ल्याएको पेन्टर अथवा कसैले चाहिँ नि त्यो के अरे शिखर शैलीको बालगोपालको मन्दिर चाहिँ नि पेन्टिङ गरेको रहेछ उसले, पेन्टिङ हो त्यो कुनै नाप जाँचमा नभएको। अनि त्यो चाहिँ बर्लिनको म्युजियममा चाहिँ नि त्यो चित्र राखिएको थियो र पछि यहाँ चाहिँ नि पब्लिस पनि भएर आएको थियो त्यो चित्रहरू बर्लिनको हो अथवा कहाँको अहिले म कन्फर्म भइनँ। अनि भन्दाखेरि यहाँ चाहिँ केही पुरातत्व विभागले के गरिदियो भने उसको मिस्टेक कहाँनिरबाट भयो भने जब एउटा मोनुमेन्ट यति महत्त्वपूर्ण नेसनल इम्पोर्टेन्स मोनुमेन्ट्सको आफ्नै हिस्ट्री छ, प्रताप मल्लले बनाएको पिरियडको एउटा, पछि चाहिँ जङ्गबहादुरको समयमा बनेको अर्को, जुद्ध शमशेरले बनाएको अर्को भन्दा तीन फेजको रानी पोखरीको हिस्ट्री छ भन्दा पुरातत्व विभागले मिस्टेक के गर्यो भन्दा त्यसको चाहिँ नि हिस्ट्रीको बारेमा रानी पोखरीको के अरे संरचनाको भनौँ बालगोपालको मन्दिरको संरचनाको हिस्ट्रीको बारेमा क्यालकुलेट नगरिकन चाहिँ के भन्छ उसको जुद्ध शमशेरको पिरियडको चाहिँ रानी पोखरीलाई पुनर्निर्माण गर्ने प्लानमा गयो।
यस्तै छ।
त्यो अनुसार उसले एक्जिक्युट गर्न चाहिँ सुरु गर्यो। पछि त्यो गर्दा गर्दै पनि तीभित्रै चाहिँ सिमेन्टीको प्रयोग, तेजातीको प्रयोग आदि आदि, अघि मैले थ्योरिटिकल कुरो गरेँ नि माथि, त्यो चाहिँ नि तीबाट मिस्टेक सुरु हो भन्दा त्यो सुरु भइसकेपछि अब त्यसलाई त्यसैलाई कायम दिने अथवा अर्को बनाउने भनेर फेरि नगरपालिकामा मेयर र डिपुटी मेयर बिचको विवाद भयो।
विवाद भयो।
मेयरले ताला लाउने, डिपुटी मेयरले ताला खोल्ने, अनि त्यसपछि आधी त हिस्ट्री नै भयो।
भयो।
यो सबै हेरिटेजको बारेको बुझाइको भन्दा यही बिचमा चाहिँ अब के भयो त भन्दा पुरातत्वले पहिले त्यसको हिस्ट्री नखोजिकन काम सुरु गरेर चाहिँ त्यहाँ के अरे विवाद सुरु भइरहेकै थियो भने अब विवाद उसमा आइसकेपछि त अब रानी पोखरीलाई के गर्ने त भनेपछि पुरातत्व विभाग भन्दा पनि र एनआरए भन्दा पछि त एनआरएले त्यसलाई समात्यो, अब गोल चाहिँ नि बाहिर एक्सपर्ट र लोकलमा गयो भन्दा अब त्यसो भए रानी पोखरीको हिस्ट्री खोज्ने क्रममा त्यसपछि चाहिँ नि प्रताप मल्ल पिरियड एउटा स्केचलाई हामी प्रमाण मान्दैनौँ, त्यसलाई आधिकारिक कन्जर्भेसन पनि मान्दैनौँ, आधिकारिक रेस्टोरेसन पनि मान्न सकिँदैन, तर त्यसैको आधारमा पब्लिक अथवा केही एक्सपर्टहरू, म चाहिँ इन्भल्भ थिइनँ है फेरि, हरूले त्यो प्रताप मल्लको पिरियडमा भएको हो भन्ने अनुमानको भरमा हेरिटेज कन्जर्भेसनमा के हुन्छ भने हेरिटेज कन्जर्भेसनको प्रिन्सिपल यो चाहिँ आधिकारिक प्रमाणको आधारमा गर्ने काम हो यो। नभए त हामीले आउने भविष्यको जेनेरेसनलाई त झुट्टो झुट्टो कुरो चाहिँ नि गलत कुरो इन्फर्मेसन दिन्छौँ, गलत इन्फर्मेसन दिने भयो नि।
एकदम एकदम गलत इन्फर्मेसन जाने भयो।
त्यस कारण हेरिटेज कन्जर्भेसनमा कहाँ के भन्छ भने जहाँ के अरे त्यहाँ अनुमान सुरु हुन्छ त्यति बेला हेरिटेज कन्जर्भेसनको काम रोक्नुपर्छ भन्छ। रानी पोखरीमा अनुमानले काम गरिदियो, हामी अझै पनि त्यो अनुमानको भरमा, एउटा स्केचको भरमा त्यसको नाप कति हो, जाँच के हो, मेटेरियल कति थियो, झ्यालको उसको चाहिँ पिलरको लम्बाइ कति थियो, ढोका कति थियो आदि यावत कुरोहरू चाहिँ अनुमानको भरमा गरियो, जो कि कन्जर्भेसनको प्रिन्सिपल अनुसार टोटल्ली गलत हो। रानी पोखरीको केसमा चाहिँ
जस्तो विभागले पनि पुनर्निर्माणको काम गर्दाखेरि हैन विज्ञहरूसँग छलफल त हुन्छ नै अवश्य पनि हैन, तर विज्ञहरूको छलफल सल्लाह सुझावलाई चाहिँ लत्याएर अगाडि बढेको हो के छ?
यो रानी पोखरीको पछि चाहिँ हामी छलफलको क्रममा जब यो विवाद उठ्यो त्यसपछि चाहिँ बोलाइएका थियौँ है। बोलाइएको क्रममा चाहिँ अहिले मैले यहाँलाई चाहिँ जे कुरो निवेदन गरेँ त्यही कुरो पनि त्यो मिटिङमा राखेको थिएँ, हुबहु कपी भनेको मैले। तर पुरातत्व विभागले सुरु गर्ने बेलामा जब उसको प्रोसेसमा गयो, के के गर्नुपर्ने थियो त्यसमा, त्यति बेला हामी चाहिँ कस्तो रानी पोखरी बनाउने भनेर बोलाइएका थिएनौँ।
अब हामी विशेष गरेर सम्पदा पुनर्निर्माणकै विषयमा कुराकानी गरिरहेका छौँ हैन। अब यो सम्पदा पुनर्निर्माणमा चाहिँ सरकारले चाहिँ कतिको महत्त्व दिएको पाइएको छ र यो बजेट जुन उपलब्ध गराएको छ हैन, यो पर्याप्त छ के छ?
एउटा कुरो चाहिँ यसलाई के भन्नुपर्छ भने फेरि भ्यालुमा जानुपर्ने हुन्छ अलिकति है।
हजुर।
यो के अरे गभर्मेन्टको म एउटा दृष्टान्त दिउँ। हाम्रो पर्यटन क्षेत्रको मेरुदण्ड हाम्रो सांस्कृतिक सम्पदा र प्राकृतिक सम्पदा हो। सांस्कृतिक सम्पदाको विविधताको लामो कुरोहरू छ त्यो उसमा त्यतातिर अहिले नछिरौँ।
हजुर।
प्राकृतिक सम्पदा पनि चाहिँ अहिले हाम्रो विषयसँग रिलेटेड चाहिँ नभएकोले त्यतातिर पनि नजाउँ। अब सांस्कृतिक सम्पदा हामीकोमा जति पनि पर्यटकहरू आउँछन् हाम्रो संस्कृतिमा रमाउन आएको हो, हाम्रो संस्कृतिको दृश्यावलोकन गर्न आएको, हाम्रो संस्कृति अनुभव गर्न आएको हो भन्दाखेरि विदेशी मुद्रा आर्जन गर्ने स्रोत पर्यटन, पर्यटनको मूल थलो आकर्षणको केन्द्र कल्चरल हेरिटेज, त्यो पर्यटनलाई जोडेर चाहिँ कल्चर प्रायोरिटी कममा छ, यसमा कुनै शङ्कै छैन, जहाँ पनि यो कुरो भन्न सकिन्छ।
एकदमै।
बजेट उपलब्धताको दृष्टिकोणबाट, त्यसमा गभर्मेन्टको अरू प्राथमिकताको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ हाम्रो के अरे हेरिटेज कन्जर्भेसनको एरिया भूकम्प गएपछि केही रकम उपलब्ध गराएको कुरोलाई के अरे अन्यथाको रूपमा नलिने हो भने हेरिटेज कन्जर्भेसनमा नेपाल सरकारको बजेटको उपलब्धताको दृष्टिकोणले प्रायोरिटीमा छैन, यसमा कुनै दुविधै छैन। अर्को एउटा चाहिँ नि हेरिटेज कन्जर्भेसन भन्ने कुरो चाहिँ सोझै बजेटले मात्रै हुने होइन। फेरि अघि नै हामीले चाहिँ नि कति के अरे यसका के अरे दक्ष जनशक्ति यति, यो त आफैमा एउटा रिसर्च ओरिएन्टेड काम हो। म हेरिटेज कन्जर्भेसन भनेको जहाँनिर चाहिँ अनुमान सुरु हुन्छ त्यहाँबाट रोक्नुपर्छ भनेर मैले अघि जुन कुरो भने भन्दाखेरि त यो त सबै रिसर्च काम हो, त्यो रिसर्चको वरिपरि घुमेको हुनुपर्छ। म केही कुरो गरिरहेको छु भने यो प्रमाणको आधारमा गरेको छु म, यो हो मेरो आधार। एउटा हातमा प्रमाण, अर्को हातमा फिल्डमा काम गर्नुपर्ने विषय भएको कारणले गर्दा दक्ष जनशक्तिको अभाव अर्को ठुलो खाडालै भने पनि हुन्छ। त्यो कति छौँ त हामी, कहाँबाट उत्पादन हुन्छ त्यो, त्यसले हेरिटेज कन्जर्भेसनको बारेमा कहाँ के कति अध्ययन अनुसन्धान गरेको छ।
एकदमै।
अथवा एकछिनको लागि उदाहरण लिउँ, हेरिटेज कन्जर्भेसनमा यो हुन्छ यो हुँदैन भनेर प्रिन्सिपल्ली तपाईँसँग बहस गर्न सक्ने मान्छे हामीसँग कति छन् त? त्यो बराबरको त म अहिले जसरी यहाँसँग कुरा गरिरहेको छु त्यो बराबरको बहस गर्न सक्ने खालको जनशक्ति चाहिँ पुरातत्व विभागमा हुनु पर्यो, स्थानीय सरकारमा हुनु पर्यो, अरू जसले यो जिम्मा लिएका छन् उनीहरूसँग हुनु पर्यो नि त।
हो हो।
त्यतातिर पनि अर्को गभर्मेन्टको अथवा हाम्रो प्रोफेसनल इन्स्टिट्युसनहरू यो खालको चाहिँ प्रोफेसनल जनशक्ति उत्पादन गर्ने अर्को चाहिँ खडेरी परेको छ भन्दा हुन्छ।
जस्तो अहिलेको कुराकानीको आधारमा हेर्ने हो भने, बुझ्ने हो भनेदेखि यस्तो सम्पदा पुनर्निर्माण जुन सरकारले गरिरहेको छ अहिले, त्यसमा चाहिँ विज्ञहरू सन्तुष्ट छैनन्।
मेजोरिटी अफ the विज्ञहरू अघि मैले भने नि काहीँ चाहिँ कहिलेकाहीँ ए यो ठिकै छ भनिदिनु पर्ने हिसाबमा कसैले भन्ने कुरो अलग भयो, तर अरूको म धेरैको जिम्मा लिन्न। प्रोफेसनल्ली यो हेरिटेज कन्जर्भेसनको चाहिँ पुनर्निर्माणको क्रममा चाहिँ हामी जुन तरिकाले र जुन रूपमा भयो हामी एकदम पूर्ण रूपमा गऱ्यौँ, प्रोफेसनल्ली गऱ्यौँ, कन्जर्भेसनको प्रिन्सिपललाई एडप्ट गऱ्यौँ गरेर गऱ्यौँ भन्न पूर्ण रूपमा सक्ने अवस्थामा म चाहिँ छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा म एउटा प्रश्न सोध्न चाहेँ, जस्तो यो समुदाय, यो जुन सम्पदा संरक्षणमा नेपालको आर्थिक विकासमा चाहिँ कस्तो चाहिँ टेवा पुग्छ?
अब यसलाई कहाँबाट सुरु गरौँ यो अर्थसँग सम्पदालाई जोड्दाखेरि भने के भन्छ भने until and unless people do not realize the economic benefit from the heritage conservation, any conservation scheme will not be successful भन्छ कि। जबसम्म के अरे त्यो जनताले, समुदायले हेरिटेज कन्जर्भेसनबाट हुने फाइदा, इकोनोमिक बेनिफिट यो गरेपछि मलाई यो फाइदा हुन्छ भन्ने कुरो रियलाइज गर्दैन, तबसम्म कुनै पनि हेरिटेज कन्जर्भेसन के अरे क्रियाकलापहरू पूर्ण रूपमा सफल हुन सक्दैन। यो चाहिँ जस्तो अघि सुरुमा हामीले कुरा गऱ्यौँ कि अर्को महत्त्वपूर्ण यसको चाहिँ पक्ष भनेको स्थानीय समुदायहरू जसलाई चाहिँ ट्रु गार्जेन भने मैले अघि, उहाँहरूले ओनरसिप लिनुपर्ने र उहाँहरूको इकोनोमीसँग जोडिनुपर्छ अनि मात्रै यो सक्सेस हुन्छ भनेर मैले अघि पनि राखेँ। यो चाहिँ अर्थतन्त्रसँग चाहिँ कसरी जोडिएको हुन्छ र जोड्नुपर्छ। अब एकदम त्यो पुरातनवादी सोचाइ राखेर मात्रै हुँदैन, अर्थतन्त्रसँग जोड्ने थुप्रै प्रक्रियाहरू हुन्छन्। अर्को एउटा हेरिटेज कन्जर्भेसनमा चाहिँ के हुन्छ भने हाम्रो जस्तो चाहिँ नि यो विकसित मुलुकहरू आज खर्च गरेपछि भोलि रिटर्न खोज्छौँ, यति इन्भेस्ट गरेको थियो यसको रिटर्न यति आयो, कतिजनाले रोजगार पायो, कतिले चाहिँ बेनिफिट भयो, कतिको लाइभलीहुडसँग चाहिँ जीविकोपार्जनसँग जोडियो आदि जस्ता विषयहरूमा खोजिनु स्वाभाविक हो। हाम्रो जस्तो देशले इन्भेस्ट गरेपछि त्यसको रिटर्न। तर यो हेरिटेज कन्जर्भेसन चाहिँ कस्तो हो भने लङ टर्म, लामो अवधिपछि मात्रै रिजल्ट आउने कि भनौँ। यो एकदम आजको यता ठुलो इन्भेस्ट गर्नुपर्छ, ठेक्कापट्टाबाट एउटा नयाँ काम कुनै निर्माण गर्नु र हेरिटेज कन्जर्भेसनको चाहिँ मोनुमेन्ट कन्जर्भेसनको काम गर्नु भनेको कतिमा डेढी नै फरक पर्ला, कतिमा त डबल पनि फरक पर्न जान्छ है। त्यसले गर्दा महँगो छ एक त गर्नमा, अनि सरकारको के अरे त्यो के भन्छ लगानी पनि ठुलो हुनुपर्ने हुन्छ, तर डाइरेक्टली आर्थिक उपलब्धि भइरहेको हुँदैन। तसर्थ यसलाई चाहिँ कसरी हेर्नुपर्ने हुन्छ भने यसको लङ टर्म उपलब्धि भनेको टुरिज्म हो। भनेको हाम्रा स्मारकहरू हेर्न नेपालमा यस्तो महत्त्वपूर्ण स्मारकहरू छन्, यहाँ हाम्रो मूर्त संस्कृति छ, अमूर्त संस्कृति छ, जसद्वारा जो चाहिँ भनौँ ज्ञानवर्धक छन् अथवा एकदम चाहिँ के अरे हेर्न लायकका छन् भनेर पर्यटकहरूलाई आकर्षण गर्ने महत्त्वपूर्ण विषयवस्तु हुँदा पर्यटकहरूको आगमनबाट चाहिँ इकोनोमीलाई टेवा पुग्ने यो हामीलाई थाहा पाएकै कुरो भइगयो, एउटा महत्त्वपूर्ण पाटो र यसरी अर्थतन्त्रसँग जोडिने कुरो भयो। अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने हेरिटेज बिल्डिङहरूको रियुज, पुनः प्रयोग। अहिले हामीकोमा धेरैले गरेको, पशुपति विकास कोषले अथवा पुरातत्व विभागले कति गरेका अथवा नगरपालिकाहरूले गरेका पनि हेरिटेज बिल्डिङहरू हामीले पुनर्निर्माण गरिदिएर यत्रो चाहिँ नि भोटे तालचा लगाएको छ है। अब एक त त्यसलाई पुनर्निर्माण गर्दा अथवा जीर्णोद्धार गर्दा भएको हाम्रो खर्च, अनि त्यही निकायले चाहिँ त्यो आफ्नो डे टु डे कार्य सम्पादन गर्नका लागि त्यसले वा अरू कसैले भाडामा लिएर गर्नु परेको खर्च अर्को भन्दा एउटा हामीले के कन्सेप्ट चाहिँ क्लियर रूपमा बनाउन चाहिँ लाग्नुपर्छ यो इकोनोमिक पाटोमा भने हिस्टोरिकल बिल्डिङहरूलाई त्यसको ओरिजिनल र मौलिक जुन फङ्सन छ, काम, मौलिक काम जुन छ त्यसलाई ह्याम्पर नगरिकन है। फेरि यसको मतलब मन्दिरमा चाहिँ पूजा गर्ने थियो, पूजा गर्ने के अरे देउता स्थापना भएको छ, यो मन्दिर पूजा चाहिँ हुन छोड्यो, अब अर्को ठाउँमा प्रयोग गरौँ भन्ने होइन। त्यसको ओरिजिनल फङ्सन जुन छ, मौलिक फङ्सन, त्यसलाई असर नपारिकन यस्ता संरचनाहरू पुनः प्रयोग गर्नुपर्छ, विभिन्न प्रयोगको लागि। भनौँ अब कार्यालय प्रयोजन हुनसक्छ, भनौँ न हाम्रा थुप्रैमा चाहिँ म्युजियमहरू खोलेका छौँ हामीले, कतिपयमा धेरैमा त के सिंहदरबार नै हाम्रो चाहिँ सरकारी कार्यालय हो, त्यो पनि कति गरेर चाहिँ धन्न बचेको अवस्थामा छ। यस्तै अरू हिस्टोरिकल संरचनाहरू जो सरकारले त्यसलाई पुनः प्रयोग गरेर त्यसमा अन्यत्र हुने खर्च चाहिँ नि भनौँ कम गराउन सक्ने अर्को बेनिफिटको चाहिँ नि यो उसको पाटो हुन्छ। अनि अर्को एउटा चाहिँ नि कल्चरल हेरिटेजमा चाहिँ इकोनोमिकसँग जोडेर ल्याउँदा अथवा जनताको लाइभलीहुडसँग, जीवनयापनसँग जोडेर हेर्दा यो प्रोफेसनमा, यो काममा लाग्ने, काठको काम गर्ने, कलाकारिताको काम गर्ने अथवा चाहिँ धातुका मूर्तिहरू चाहिँ बनाउने अथवा पेन्टिङ बनाउने, जसको बजार हाम्रो त पर्याप्त छ, यसैसँग रिलेटेड हो, त्यसमा चाहिँ संलग्न हुने।
एकदमै।
अब अनि त्यसमा रहेको, त्यसमा संलग्नहरूले के महसुस गर्नु पर्यो भने यो मेरो चाहिँ एकदम भनौँ एउटा आदरणीय पेसा हो, यो पेसालाई सम्मानजनक पेसा हो, सबले चाहिँ सम्मान गर्नुपर्छ भनेर त्यो पेसामा लाग्नेहरूलाई एउटा चाहिँ प्रोत्साहन गर्न पर्यो। नभए भोलि यस्तो दिन आउनेवाला छ कि तपाईँ चाहिँ एउटा के अरे कुनै मन्दिरको टुँडाल भत्क्यो र त्यो टुँडालको कपी गर्नुभरि पुनर्स्थापना गर्न, पुनः चाहिँ पुनः टुँडाल बनाउनु पर्ने भयो भने त्यो बनाउन त्यो बनाउने मान्छे नपाउने बेला भोलि नआउला भन्न सकिँदैन, त्यस्तै भोलि नै पनि आउन सक्छ।
नपाउने समय आउन सक्छ।
तसर्थ हेरिटेज कन्जर्भेसनका यी विभिन्न विधाहरू यसको लामो फेहरिस्त हुनसक्छ। यसलाई चाहिँ नि इकोनोमीसँग, मान्छेको चाहिँ नि दैनिक जीवनसँग, लाइभलीहुडसँग, रोजगारसँग आदिसँग यसलाई चाहिँ नि प्रत्यक्ष रूपमा जोड्न सकिन्छ र जोड्ने थुप्रै चाहिँ यसका सम्भावनाहरू छन्। तर खाँचो छ के भने हाम्रो चाहिँ नि त्यसको इच्छा शक्तिको खाँचो छ, हाम्रो प्लानिङ योजनाको खाँचो छ। जस्तो यिनै मैले उठाएका इस्युजहरूमा यहाँले भोलि चाहिँ नि नेपाल सरकारका जिम्मेवार निकायहरूलाई गएर सोध्नुहोस् के हो त प्लान भनेर, छ नि त अपर्च्युनिटी त हो। मन्दिर राम्रो बनाइदिउँला, टुरिस्ट आउला, हेरेर जाला, एउटा त्यो सिम्पल चाहिँ नि के अरे लजिक मात्रै भयो। तर चाहिँ पुरानाहरूको रियुजको एउटा रियुजमा फेरि मैले दोहोऱ्याएर भने है, त्यो चाहिँ ओरिजिनल त्यसको जुन फङ्सन हो त्यसलाई ह्याम्पर गर्न हुँदैन, भरे गलत अर्थ लाग्ला भनेर यो शब्द म दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु। भन्दा इकोनोमीसँग जोड्न सक्ने हेरिटेजको चाहिँ थुप्रै सम्भावनाहरू छन्। यसमा भनौँ एकदम बुँदागत रूपमा छलफल गर्न सकिन्छ थुप्रो पाटाहरूमा।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अप्सराजी। यो टेलिभिजनले यो नेपालको सन्दर्भमा हेरिटेज कन्जर्भेसनको जल्दो बल्दो इस्युजहरूलाई अलिक ढिलै भए पनि यहाँहरूले चाहिँ यो उठाइदिनु भयो। सम्भवतः चाहिँ यसले हामी भनौँ एउटा महत्त्वपूर्ण मेसेज दिन सकोस् र भन्दै चाहिँ बिजनेस प्लस टेलिभिजनलाई चाहिँ यहाँ मलाई बोलाएर यो एउटा जल्दो बल्दो इस्युमा आफ्ना कुराहरू राख्ने मौका दिएकोमा चाहिँ यहाँहरूलाई पुनः धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले भूकम्प गएपछि जुन सम्पदा पुनर्निर्माणको विषयहरू कसरी कामहरू भइरहेको छ र यसको मौलिकतालाई कसरी ध्यान दिएको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो आज भिम प्रसाद नेपाल, सम्पदा संरक्षणविद हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानी आजलाई यति नै। फेरि अर्को एपिसोडमा हामीले अर्का व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस HD television. नमस्कार।